र यसले टोक्यो भने चाहिँ औषधि उपचारको चाहिँ जरुरी पर्दैन। यो चाहिँ दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। यहाँनिर चाहिँ एउटा चाहिँ सर्प देखा परेको छ भनेर चाहिँ मलाई रेस्क्यु गर्नको लागि चाहिँ फोन आएको थियो। र सर्प चाहिँ कुन प्रजातिको छ, यो चाहिँ अलिकति बेग्लै किसिमको छ, तपाईँहरूले चाहिँ अलिक देख्नु भएको छैन होला। र यो सर्प म तपाईँहरूलाई निकालेर देखाउन गइरहेको छु। र सर्प अब म निकाल्न गइरहेको छु। सर्प चाहिँ यहाँनिर चाहिँ यो झाडीमा छ। घर वरपर चाहिँ यस्तो यो फोहोरहरू चाहिँ नराख्नु होला, यस्तोमा चाहिँ सर्पहरू लुकेर बस्छ। अब म चाहिँ सर्प निकाल्न गइरहेको छु।
यो बोतल ल्याइदियो, बोतल ल्याइदियो।
ठिक छ, मैले देखिरहेको छु। तिमीहरू डराउने भाग्ने काम नगरे केटाहरू, अलि अझ नजिक सर्पलाई देखा राम्रोसँग।
अबुई जिब्रो सुल गरेर।
आज क्लियर आयो।
छिरो भयो।
दर्शकबिनहरू, यो चाहिँ बोवा प्रजातिको सर्प हो। बोवा भनेको चाहिँ यो चाहिँ विश्वमा सुरुचोटिमा चाहिँ उत्पत्ति भएको, सबैभन्दा सुरुमा उत्पत्ति भएको चाहिँ सर्प हो। यसमा चाहिँ अलिकति पनि विष हुँदैन, यो चाहिँ विष नभएको सर्प हो। यसको चाहिँ मुखको अगाडि चाहिँ हातहरू खुट्टाहरू गयो भने चाहिँ यसले टोक्दैन भनेदेखि यसको पुच्छरतिर चाहिँ छोयो भने चाहिँ यसले पछाडि चाहिँ टोक्छ, अगाडि चाहिँ टोक्न सक्दैन यो सर्पले। यतातिर हामीले समाउने कोसिस गऱ्यो भने चाहिँ यो फरक्क फर्केर टोक्छ र यसको अगाडि चाहिँ यसले टोक्न सक्दैन। र अब म तपाईँहरूलाई सर्प एकदम राम्रोसँग देखाउन गइरहेको छु। केटा राम्रोसँग
चलाएन भने त केही गर्दैन नि, चलाउनु भएन नि त।
तिमीले यसलाई हानेको के गरेको कि छैन?
छैन।
खेदा खेदै गरिरहेको
त्यहाँनिर किचेको थियो कि उयो किचेर बसेको थियो।
बाल्टीले किचेको थियो।
यता आइज न पागल।
किन मामा?
के हौ क्या?
टोक्ने मुडमा छ कि छैन?
अघि लठीले यस्तो छुँदाखेरि स्वाट्टै टोक्यो लठीमै।
यो चाहिँ बोवा प्रजातिको सर्प हो। मोबाइल अलि मेरो अनुहार पनि आउँछ सर्प। यो चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ बोवा प्रजातिको सर्प हो। यसलाई दुई मुखे सर्प भनेर पनि चिनिन्छ। यसको नाम चाहिँ रसल कमन सेन्ट बोवा हो। यो यसले चाहिँ टोकेको रेकर्डहरू पनि छ। यसले चाहिँ टोक्यो भनेर धेरैजनाले मलाई फोन पनि गर्नुहुन्छ भनेदेखि यो चाहिँ विष नभएको सर्प हो है। यसमा अलिकति पनि सर्प विष हुँदैन र यसले टोक्यो भने चाहिँ औषधि उपचारको चाहिँ जरुरी पर्दैन। यो चाहिँ खासै लामो हुँदैन, यो दुई हात अढाई हातसम्म हुन्छ भनेदेखि यो चाहिँ माटोको घरमा बस्ने सर्प हो। यो चाहिँ प्रायः जस्तो रातिको समयमा निस्किन्छ भनेदेखि अब यसलाई चिन्ने तरिका भनेको यसको पुच्छरमा चाहिँ एकदमै खस्रो हुन्छ, रुख कटहरको जस्तो काँडा हुन्छ। यसको पुच्छरमा चाहिँ रुख कटहरको जस्तो चाहिँ काँडा हुन्छ, एकदमै खस्रो प्रजातिको सर्प हो। यसलाई चाहिँ दुई मुखे सर्प भनेर पनि चिनिन्छ। अर्को चाहिँ यसको अर्को प्रजाति चाहिँ एकदम चिल्लो खालको हुन्छ भनेदेखि यो चाहिँ खस्रो खालको हो। यो चाहिँ दुईवटा प्रजातिको हुन्छ। यो चाहिँ खस्रो प्रजातिको हो र यसले खाने भनेको मुसाहरू खान्छ। र अरू सर्प र यो सर्पमा के फरक छ भनेदेखि यो सर्पले एकचोटिमा दुईवटा तिनवटासम्म मुसा समाउन सक्छ भनेदेखि अरू सर्पहरूले चाहिँ एकचोटिमा एउटा मात्रै मुसा समाउँछ। र यो सर्प एकदम राम्रोसँग चिन्नु होला। हेर्दाखेरि अजिङ्गर जस्तो पनि देखिन्छ, अजिङ्गरको बच्चा जस्तो पनि देखिन्छ र यो चाहिँ रसल भाइपर जस्तो पनि देखिन्छ। र रसल भाइपर चाहिँ यस्तो खस्रो खालको हुँदैन, त्यो चाहिँ चिल्लो खालको हुन्छ र त्यसको जिउमा चाहिँ गोलो गोलो बुट्टा हुन्छ है। यो चाहिँ प्रायः जस्तो रातिको समयमा माटोको घरहरूमा चाहिँ बस्ने सर्प हो। ल एउटा डिब्बाहरू केही भयो भने
जा ए ठुलो डिब्बा ल्यायो भने त्यो चक्लेटको।
यसलाई चिन्ने तरिका भनेको खै मोबाइल।
त्यसले भिडियो बनाएन कि?
बनिरह।
यसलाई चिन्ने तरिका भनेको यसको चाहिँ मुख तपाईँहरूले देखिरहनु भएको छ र जिउ चाहिँ एकदमै खस्रो हुन्छ र पुच्छरतिर हेर्नु होला, पुच्छरतिर झन् एकदमै यो चाहिँ काँडा जस्तो एकदमै खस्रो खस्रो खालको छ। यो चाहिँ छोटो हुन्छ, खासै लामो हुँदैन यो सर्प चाहिँ। दर्शकबिनहरू, यो चाहिँ अघि सिमराबाट चाहिँ उद्धार गरिएको सर्प छ यसमा र अर्को एउटा सर्प पनि छ, धामिन सर्प छ र म यसलाई छोड्न गइरहेको छु। अब भागे ओरेवाला काम मत गर, ठिक भयो। यो चाहिँ अघि जितपुर सिमरा वडा नम्बर 3बाट चाहिँ उद्धार गरेको सर्प हो। यो चाहिँ धामिन सर्प भनिन्छ यसलाई चाहिँ। यो चाहिँ धामिन सर्प हो र अघि उद्धार गरेको सर्प चाहिँ यहाँनिर छ। तन्का नजिक आएको
साफा टेढो भयो त।
कौन साँप हो दाजु?
कहाँ जाने कौन सा मुडिया सफा ननी चुकी बा मुरिका।
यो चाहिँ सेन्ट बोवा सर्प भनेर चाहिँ चिनिन्छ यसलाई। यो चाहिँ दुई मुखे सर्प पनि भनिन्छ। यो चाहिँ माटोको चाहिँ दुलोतिर बस्ने सर्प हो, माटोमा बस्ने सर्प हो। यसलाई चाहिँ म चाहिँ माटोको दुलोतिरै छोडिदिन्छु।
टङ्लेर भएको खडिया खिच्दै त नि।
म बिल खोजेको नि क्या, बिल।